सुन्ने प्रयत्न गरिराखेका छौँ। आशा छ उहाँहरू सबैका गजल आज हामी श्रवण गर्दैछौँ, सुन्नेछौँ र गजलको माहौलमा हामी पनि रमाउनेछौँ, जम्नेछौँ, यो आशा गरौँ। कार्यक्रम केही छिनमै हामी सञ्चालन गर्दैछौँ। हाम्रा पाँचैजना अतिथिहरू कार्यक्रम स्थलमा आइसक्नु भएको छ र हामी एकै बेरमा अब केही छिनमै हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। आजको यो कार्यक्रम विशेष रहनेमा हामी विश्वस्त छौँ र तपाईँहरूलाई जो जो गजल सुन्नका लागि कार्यक्रम स्थलमा आउनुभएको छ, तपाईँहरूले चाहे अनुरूप गजल सुन्न पाउनुहुनेछ भन्ने अपेक्षा पनि हामीले गऱ्यौँ र तपाईँको गजलको प्यास आजका गजलकारहरूले मेटाउनुहुनेछ, यो कुरामा हामी विश्वस्त छौँ। आज हामी कार्यक्रममा गजलकार रसिक राज, राम अविरल विष्ट, दुर्गा जोशी, नवराज ढकाल र आरपी अन्जाललाई सुन्नेछौँ। गजलकार रसिक राज बाँकेबाट आउनुभएको छ र अहिले राजधानीमा हुनुहुन्छ भने त्यसै गरी गजलकार राम अविरल विष्ट अछामको कमल बजार निवासी हुनुहुन्छ र अहिले अध्ययनको सिलसिलामा राजधानीमै हुनुहुन्छ। त्यसै गरी गजलकार दुर्गा जोशी कैलालीबाट हुनुहुन्छ र गजलकार नवराज ढकाल चितवन हुँदै लमजुङ हुँदै यतिखेर काठमाडौँमा हुनुहुन्छ भने आरपी अन्जान पनि भर्खरै काठमाडौँ आइपुग्नु भएको छ कैलालीबाट। हामी पाँचजना गजलकारका गजल सुन्नेछौँ विभिन्न चरणमा र आजका पाँचैजना अतिथिहरूलाई म क्रमशः गजलकार रसिक राजलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गजलकार राम अविरल विष्ट, गजलकार दुर्गा जोशी, गजलकार नवराज ढकाल र गजलकार आरपी अन्जानलाई म कार्यक्रममा स्टेजमा निमन्त्रण गर्न चाहन्छु र आयोजकको नाताले उहाँहरूलाई खादा माला लगाएर स्वागत गरिदिन हुन मञ्जरी प्रकाशनका आदरणीय सर कृष्ण अविरललाई म अनुरोध गर्न चाहन्छु। मर्ने कि बाँच्ने विवाद आउँछ, मर्ने कि बाँच्ने विवाद आउँछ, जब जब तिम्रो याद आउँछ। मर्ने कि बाँच्ने विवाद आउँछ, जब जब तिम्रो याद आउँछ। उज्यालोले पोतिँदैछ यो धरती, उज्यालोले पोतिँदैछ यो धरती, उज्यालोले पोतिँदैछ यो धरती। कि उनी आउँछिन् कि चाँद आउँछ, कि उनी आउँछिन् कि चाँद आउँछ। तिमी आउँदै गर्नु मुस्कुराउँदै गर्नु, तिमी आउँदै गर्नु मुस्कुराउँदै गर्नु, तिमी आउँदै गर्नु मुस्कुराउँदै गर्नु, अनि पो जिन्दगीमा स्वाद आउँछ, अनि पो जिन्दगीमा स्वाद आउँछ, जब जब तिम्रो याद आउँछ, मर्ने कि बाँच्ने विवाद आउँछ। मैले गजलकार राम अविरल विष्टको यो गजल वाचन गरेँ। यो गजल वाचनसँगै म पहिलो चरणका तीनवटा गजल वाचनका लागि गजलकार राम अविरल विष्टलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद दाइ कमल सङ्घर्ष। फरक किसिमको माहौल पहिलोचोटि फेस गर्दैछु। खुसी लागिरहेको छ। थुप्रो दाईहरू हुनुहुन्छ, फेसबुकमा चिनेका जानेका अनुहारहरू पनि हुनुहुन्छ। फरक किसिमको माहौल। म धेरै बोल्दिनँ, नर्भस पनि छु अलिकति। गजल सुरु गर्छु। पहिलो गजल। बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो, बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो, बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो। छोरो अग्लो भयो, अग्लो घरको जरुरत भयो। बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो, छोरो अग्लो भयो, अग्लो घरको जरुरत भयो। आत्महत्या गर्न नसकेर घर फर्किँदै थिएँ, आत्महत्या गर्न नसकेर घर फर्किँदै थिएँ, आत्महत्या गर्न नसकेर घर फर्किँदै थिएँ। दुश्मनले हिर्काइदियो, मलाई बडो मद्दत भयो। आत्महत्या गर्न नसकेर घर फर्किँदै थिएँ, दुश्मनले हिर्काइदियो, मलाई बडो मद्दत भयो। छोरो अग्लो भयो, अग्लो घरको जरुरत भयो। आज पनि आमाले रुँदै आज पनि छोरो बचाइदेऊ भनिन्। आमाले आज पनि रुँदै छोरो बचाइदेऊ भनिन्। आमाले रुँदै आज पनि छोरो बचाइदेऊ भनिन्। मन्दिरमा आज पनि भगवानको बेइज्जत भयो, मन्दिरमा आज पनि भगवानको बेइज्जत भयो। तिमी जस्तो नबनेर हिजो ठिकै गरेको रहेछु, तिमी जस्तो नबनेर हिजो ठिकै गरेको रहेछु, तिमी जस्तो नबनेर हिजो ठिकै गरेको रहेछु। त्यही हालत हुने थियो आज तिम्रो जुन हालत भयो, त्यही हालत हुने थियो युनिक दाई, तिमी जस्तो नबनेर हिजो ठिकै गरेको रहेछु, त्यही हालत हुने थियो आज तिम्रो जुन हालत भयो। बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो, छोरो अग्लो भयो, अग्लो घरको जरुरत भयो। दोस्रो गजल। एकपटक मार्नेहरू गए तरवार दिएर, एकपटक मार्नेहरू गए तरवार दिएर, एकपटक मार्नेहरू गए तरवार दिएर, पटक पटक मार्यौ तिमीले प्यार दिएर। एकपटक मार्नेहरू गए तरवार दिएर, एकपटक मार्नेहरू गए तरवार दिएर, पटक पटक मार्यौ तिमीले प्यार दिएर, जसलाई वर्षौँदेखि हाँसेको देख्न चाहन्थे,
जसलाई वर्षौँदेखि हाँसेको देख्न चाहन्थे,
जसलाई दाइ, जसलाई वर्षौँदेखि हाँसेको देख्न चाहन्थे, जसलाई वर्षौँदेखि हाँसेको देख्न चाहन्थे, मरेछ मलाई आँखाहरू उपहार दिएर। जसलाई वर्षौँदेखि हाँसेको देख्न चाहन्थे, मरेछ मलाई आँखाहरू उपहार दिएर, पटक पटक मार्यौ तिमीले प्यार दिएर। यो समयले फेरि मलाई क्रान्तिकारी बनायो, यो समयले फेरि मलाई क्रान्तिकारी बनायो, यो समयले फेरि मलाई क्रान्तिकारी बनायो, यो समयले फेरि मलाई क्रान्तिकारी बनायो। आमालाई चाउरिएको अनुहार दिएर, आमालाई चाउरिएको अनुहार दिएर, एकपटक मार्नेहरू गए तरवार दिएर, पटक पटक मार्यौ तिमीले प्यार दिएर। नवराज दाई अघि भन्दै हुनुहुन्थ्यो, त्यो गजल चाहिँ सुनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यो गजल चाहिँ सुनाउँछु। उहाँले कुन गजल भन्नुभएको थियो? छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो। यो मतला चाहिँ जो चाहिँ आमालाई चाहिँ अथवा बुवालाई गुमाइसकेका मान्छेहरूलाई चाहिँ बढी छुन्छ जस्तो लाग्छ। म मतला सुनाउँछु। छोरो भएर, धर्मेन्द्र राई हुनुहुन्छ अगाडि, पहिलोचोटि दाईको अगाडि गजल सुनाउँदैछु। छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै जलाउनु पर्यो। छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै जलाउनु पर्यो। चौतारी बनाए जस्तो होइन यो देश बनाउने काम।
चौतारी बनाए जस्तो होइन यो देश बनाउने काम।
यो शेर चाहिँ सरकारलाई डेडिकेटेड गरेँ। चौतारी बनाए जस्तो होइन, चौतारी बनाए जस्तो होइन देश बनाउने काम, चौतारी बनाए जस्तो होइन देश बनाउने काम, सधैँ छिमेकीलाई सोध्छौ कस्तो बनाउनु पर्यो। चौतारी बनाए जस्तो होइन यो देश बनाउने काम, चौतारी बनाए जस्तो होइन यो देश बनाउने काम, सधैँ छिमेकीलाई सोध्छौ कस्तो बनाउनु पर्यो। छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै जलाउनु पर्यो। तिमीले हात छाडेपछि मैले हात काटिदिएँ, तिमीले हात छाडेपछि मैले हात काटिदिएँ, तिमीले हात छोडेपछि मैले हात काटिदिएँ। सोचेँ फर्किँदा तिम्रो औकात देखाउनु पर्यो, सोचेँ फर्किँदा तिम्रो औकात देखाउनु पर्यो। छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै जलाउनु पर्यो। यति सम्मान पाएछन् कि बलात्कारीहरूले, निर्मला हत्याकाण्डको बेला लेखेको शेर हो। अझै पनि निर्मलाले न्याय पाउन सकेको छैन। म यहाँबाट विस गर्छु न्याय पाउन्, हरेक निर्मला जस्ता चेलीहरूमा समर्पित गर्छु यो शेर चाहिँ। यति सम्मान पाएछन् कि, नवीन बेसीदै भर्खर देख्दैछु दाइ, यति सम्मान पाएछन् कि बलात्कारीहरूले, यति सम्मान पाएछन् कि बलात्कारीहरूले समाचार हेर्न नसकेर आँखा फुटाउनु पर्यो।
यति सम्मान पाएछन् कि बलात्कारीहरूले समाचार हेर्न नसकेर आँखा फुटाउनु पर्यो, छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै चलाउनु पर्यो। धन्यवाद।
धन्यवाद राम अविरल विष्ट। गजलकार राम अविरल विष्टका तीनवटा गजल सुन्यौँ। यो अलि फरक खालको माहौल पनि छ। हामीले विभिन्न समयमा गजललाई फरक फरक तरिकाले सुन्ने अवसर पाएका छौँ र सुनेका पनि छौँ। त्यसमध्येको यो अलिक फरक तरिकाको माहौल छ आज र यसरी पनि गजल सुन्न सकिँदो रहेछ। यसकारण ऊ हिँड्छे झोलामा ऐना राखेर, यसकारण ऊ हिँड्छे झोलामा ऐना राखेर, यसकारण ऊ हिँड्छे झोलामा ऐना राखेर, कसले पो प्रेम गर्यो र मुटुमा आँखा राखेर। यसकारण ऊ हिँड्छे झोलामा ऐना राखेर, कसले पो प्रेम गर्यो र मुटुमा आँखा राखेर। यसरी बाँचिरहेछ सिमानामा एक सिपाही, यसरी बाँचिरहेछ सिमानामा एक सिपाही, एक सिपाही सिमानामा यसरी बाँचिरहेछ, ओठमा मुस्कान ट्रिगरमा औँला राखेर, ओठमा मुस्कान ट्रिगरमा औँला राखेर। गजलकार कवि रसिकराजलाई जोड्छु आफ्ना पहिलो चरणका तीनवटा गजलका लागि।
धन्यवाद कमलजी, सबैमा नमन। सुरुमा एक दुईवटा शेर सुनाउन चाहेँ। मित्र ठाकुर चुरेलाई सम्झिरहेको छु यतिखेर, उनी रोल्पामा छन्। उनको बुबाको निधन हुँदा मैले एउटा शेर लेखेको थिएँ, त्यो शेर उनलाई सम्झँदै वाचन गर्छु। केही लाँदैनन् मर्नेहरूले भन्थे, केही लाँदैनन्, केही लाँदैनन् मर्नेहरूले भन्थे, बाले लिएर गए आमाको सिन्दुर। संसारमा केही लाँदैनन् मर्नेहरूले भन्थे, केही लाँदैनन् मर्नेहरूले भन्थे, बाले लिएर गए आमाको सिन्दुर। यहाँ सबै मित्रहरू हुनुहुन्छ, मित्रसँगै जोडिएर दुश्मन पनि आउँछन् र मैले दुश्मनको बारेमा धेरै लेखिएका शेरहरू सुने र मलाई पनि सुन्ने लेख्ने रहर थियो। एउटा शेर, यसरी पनि राख्न सकिँदो रहेछ दुश्मनलाई, यसरी पनि राख्न सकिँदो रहेछ दुश्मनलाई, यसरी पनि राख्न सकिँदो रहेछ दुश्मनलाई, जस्तो काठकै बिड बोकेर हिँड्छ भन्छ। गजलतिर प्रवेश गर्छु। अब दुईटा शेरलाई एउटा गजल मान्ने हो भने चाहिँ मान्न पाइयो। वास्तवमा यो आफ्नै मुटु धोकेबाज छ, वास्तवमा यो आफ्नै मुटु धोकेबाज छ, यो आफ्नै मुटु धोकेबाज छ, आफू बिर्सेर अरूको खातिर नाच्छ। वास्तवमा यो आफ्नै मुटु धोकेबाज छ, आफू बिर्सेर अरूको खातिर नाच्छ। हिँडेथे धेरै वर्ष पहिले जोबाट दूर पुग्न, हिँडेथे धेरै वर्ष पहिले जोबाट दूर पुग्न, जोबाट दूर पुग्न, हिँडेथे धेरै वर्ष पहिले जोबाट दूर पुग्न। हेर्छु अझै आँखामा उसकै अनुहार छ, हेर्छु आँखामा अझै उसकै अनुहार छ। ऊ कस्तो मान्छे हो तपाईँ आफै पत्ता लगाउनुहोस्, ऊ कस्तो मान्छे हो आफै पत्ता लगाउनुहोस्, ऊ कस्तो मान्छे हो आफै पत्ता लगाउनुहोस्। जसको घर अगाडि आँगन होइन पर्खाल छ, ऊ कस्तो मान्छे हो आफै पत्ता लगाउनुहोस्, जसको घर अगाडि आँगन होइन पर्खाल छ। यति खुसी नहौ अरूको धुरी उड्दा, यति खुसी नहौ अरूको धुरी उड्दा, यति खुसी नहौ अरूको धुरी उड्दा। नबिर्स तिम्रो घरमाथि पनि त आकाश छ। अन्तिम शेरमा छु। कोमल भएरै उनी आमा भएकी हुन्, कोमल भएरै उनी आमा भएकी हुन्, कोमल भएरै उनी आमा भएकी हुन्। हेर्नुहोस् मन्दिरमा ढुङ्गा भगवान छ। कोमल भएरै उनी आमा भएकी हुन्, कोमल भएरै उनी आमा भएकी हुन्। हेर्नुहोस् मन्दिरमा ढुङ्गा भगवान छ। वास्तवमा यो आफ्नै मुटु धोकेबाज छ। गजल हेर्नै पर्नेछ, सम्झना त छ तैपनि पढ्नुको छुट्टै मजा हुन्छ जस्तो लागेर पढिरहेको छु। दोस्रो शेर,
दोस्रो गजल,
दोस्रो गजल शेरहरूले भनेको भएर शेरै भन्नु आउँछ। केही नगुमाई त जिन्दगी बन्दैन। केही नगुमाई त जिन्दगी बन्दैन, झुसिल किरा पनि त्यसै पुतली बन्दैन। केही नगुमाई त जिन्दगी बन्दैन, झुसिल किरा पनि त्यसै पुतली बन्दैन। ऊ अरूलाई हेर्छ, जल्छ र सराप्छ। ऊ अरूलाई हेर्छ, जल्छ र सराप्छ, जो कहिले आफू पौरखी बन्दैन। केही नगुमाई त जिन्दगी बन्दैन। ए आँसु त दायरामा रुक्न सिक, ए आँसु त दायरामा रुक्न सिक, ए आँसु त दायरामा रुक्न सिक, परिधिमा नबसे पानी पोखरी बन्दैन। केही नगुमाई त जिन्दगी बन्दैन। उसले पक्कै केही गुमाएर आएको छ, उसले पक्कै केही गुमाएर आएको छ। मान्छे रहरले कवि वा शराबी बन्दैन। भोकले असाध्यै अत्याएको हुनुपर्छ, भोकले असाध्यै अत्याएको हुनुपर्छ, त्यसै त किसान विद्रोही बन्दैन। अन्तिम शेरमा छु। ऊ किन आई मेरो चितासम्म तिमीले बुझ्नु पर्थ्यो, ऊ किन आई मेरो चितासम्म तिमीले बुझ्नु पर्थ्यो। अजनबी मान्छे कसैको मलामी बन्दैन, केही नगुमाई त जिन्दगी बन्दैन, झुसिल किरा पनि त्यसै पुतली बन्दैन। धन्यवाद। तेस्रो गजल। बल्छीमा उनिएको गडेउला जस्तो, बल्छीमा उनिएको गडेउला जस्तो, जिन्दगी भाछ कसैको आहारा जस्तो। बल्छीमा उनिएको गडेउला जस्तो, जिन्दगी भाछ कसैको आहारा जस्तो। न यताका कोही बसे न उताका कोही, न यताका कोही बसे न उताका कोही, मन बिरानो छ 10 गजा जस्तो। बल्छीमा उनिएको गडेउला जस्तो, सरकार शिरमै टेकेर बिस्ट्याउँछ, सरकार शिरमै टेकेर बिस्ट्याउँछ, बिस्ट्याउँछ, सरकार शिरमै टेकेर बिस्ट्याउँछ, जनता चुपचाप छन् बुख्याचा जस्तो। म कसरी मानु आफूलाई स्वतन्त्र, म कसरी मानु आफूलाई स्वतन्त्र, यो आफ्नै मन छ एउटा पिजडा जस्तो। बल्छीमा उनिएको गडेउला जस्तो, उनको र मेरो सम्बन्ध क्या खुब थियो, उनको र मेरो सम्बन्ध क्या खुब थियो, उनको र मेरो सम्बन्ध क्या खुब थियो। म कसिङ्गर जस्तो उनी आँखा जस्तो, म कसिङ्गर जस्तो उनी आँखा जस्तो, बल्छीमा उनिएको गडेउला जस्तो, जिन्दगी भाछ कसैको आहारा जस्तो। धन्यवाद।
धन्यवाद। हामीले रसिकराजका तीनवटा गजल सुन्यौँ।
एकैछिन म त्यहाँ रेकर्डर के त पर्दैन नि।
यो गजल वाचनको श्रृङ्खला जारी रहनेछ। आज हामी अरू कुरा भन्दा पनि गजल वाचनलाई नै केन्द्रित रहेर गजल सुन्नेछौँ। वर्षौँ वर्ष अघिदेखि कुरिरह्यो हतार गरेन, वर्षौँ वर्ष अघिदेखि कुरिरह्यो हतार गरेन, जिन्दगीलाई मृत्युले झैँ कसैले प्यार गरेन, जिन्दगीलाई मृत्युले झैँ कसैले प्यार गरेन, वर्षौँ वर्ष अघिदेखि कुरिरह्यो हतार गरेन। विज्ञापन गर्ने त कुरूपहरूले रहेछन्, विज्ञापन गर्ने त, सुन्नुहोला शेर, विज्ञापन गर्ने त कुरूपहरूले रहेछन्, विज्ञापन गर्ने त कुरूपहरूले रहेछन्, फुलले कहिल्यै सुन्दरताको प्रचार गरेन, फुलले कहिल्यै सुन्दरताको प्रचार गरेन, वर्षौँ वर्ष अघिदेखि कुरिरह्यो हतार गरेन, जिन्दगीलाई मृत्युले झैँ कसैले प्यार गरेन। अघि भर्खरै रसिकजीले एउटा शेर सुनाउनु भएको थियो, उसले पक्कै केही गुमाएर आएको छ, त्यत्तिकै मान्छे त दारी पाल्दैन भन्दा पनि सम्झो रहेछ। यो दारी पाल्नेको हकमा हेर्ने हो भने यता पनि मिल्दो रहेछ। अब म गजलकार नवराज ढकालतर्फ जान्छु तीनवटा गजल वाचनका लागि। तीनवटा गजल र सम्भवतः नवराज ढकाल पहिलोचोटि राजधानीमा यसरी कुनै महफिलमा गजल वाचन गर्दै हुनुहुन्छ विशेष अतिथि भएर, र यो राजधानीका लागि नयाँ पनि हुनुहुन्छ सम्भवतः।
धन्यवाद कमल गुरु। आयोजक परिवारप्रति एकदम आभारी छु। तपाईँ सम्पूर्ण आइदिनु भएको छ गजल सुन्नलाई। यो माया, स्नेह, हौसला, सुझाव सधैँ पाइरहँ। सम्पूर्ण अग्रजहरू देखिरहेको छु, सम्पूर्ण मेरा प्रिय साथीहरू देखिरहेको छु। तपाईँ सम्पूर्णलाई मनमा राख्दै गजल सुरु गर्छु। फुल बनेर हेरियो, फुल बनेर हेरियो, अब काँडा बनेर हेर्नुपर्छ। फुल बनेर हेरियो, अब काँडा बनेर हेर्नुपर्छ।
पाउमा विजयपछि जो कोहीले झुकेर हेर्नुपर्छ। फुल बनेर हेरियो, फुल बनेर हेरियो, अब काँडा बनेर हेर्नुपर्छ। पाउमा विजयपछि जो कोहीले झुकेर हेर्नुपर्छ। दाग नभएको भए चन्द्रमा कस्तो देखिन्थ्यो होला, दाग नभएको भए चन्द्रमा कस्तो देखिन्थ्यो होला, दाग नभएको भए चन्द्रमा कस्तो देखिन्थ्यो होला। एकपटक तिमीलाई आकाशमा राखेर हेर्नुपर्छ। दाग नभएको भए चन्द्रमा कस्तो देखिन्थ्यो होला, दाग नभएको भए चन्द्रमा कस्तो देखिन्थ्यो होला। एकपटक तिमीलाई आकाशमा राखेर हेर्नुपर्छ। फुल बनेर हेरियो, अब काँडा बनेर हेर्नुपर्छ। पाउमा विजयपछि जो कोहीले झुकेर हेर्नुपर्छ। नजर बदल्नुपर्छ, नजर बदल्नुपर्छ, बहुत सरल देखिन्छ जिन्दगी। नजर बदल्नुपर्छ, नजर बदल्नुपर्छ, बहुत सरल देखिन्छ जिन्दगी। सर्प पनि खेलौना झैँ लाग्छ, बच्चा भएर हेर्नुपर्छ। सर्प पनि खेलौना झैँ लाग्छ, बच्चा भएर हेर्नुपर्छ। फुल बनेर हेरियो, अब काँडा बनेर हेर्नुपर्छ। पाउमा भिजेपछि जो कोहीले झुकेर हेर्नुपर्छ। अन्तिम शेरमा छु। तिमीलाई पाउने रहरले, मुक्त गुरु, तिमीलाई पाउने रहरले, तिमीलाई पाउने रहरले आफैलाई गुमाएको हुँ।
तिमीलाई पाउने रहरले,
तिमीलाई पाउने रहरले आफैलाई गुमाएको हुँ। तिमीलाई पाउने रहरले आफैलाई गुमाएको हुँ। सोचिएन पुतलीले दियो टाढै बसेर हेर्नुपर्छ। सोचिएन पुतलीले दियो टाढै बसेर हेर्नुपर्छ। फुल बनेर हेरियो, तिमीलाई पाउने रहरले आफैलाई गुमाएको हुँ। तिमीलाई कृष्ण गुरु पाउने रहरले आफैलाई गुमाएको हुँ। तिमीलाई पाउने रहरले आफैलाई गुमाएको हुँ। सोचिएन पुतलीले दियो टाढै बसेर हेर्नुपर्छ। फुल बनेर हेरियो, अब काँडा बनेर हेर्नुपर्छ। पाउमा भिजेपछि जो कोहीले पनि झुकेर हेर्नुपर्छ। दोस्रो गजल सुनाउँछु। कसरी बाँच्नु, कसरी बाँच्नु अब मैले, कसरी बाँच्नु मिलु, कसरी बाँच्नु अब मैले पराई सम्झेर, कसरी बाँच्नु अब मैले पराई सम्झेर, म आफैलाई बिर्सिन्छु तिमीलाई सम्झेर। कसरी बाँच्नु अब मैले पराई सम्झेर, म आफैलाई बिर्सिन्छु तिमीलाई सम्झेर। तपाईँले के सम्झेर पिउनुभयो मालिक? अब कसरी बाँच्नु मैले पराई सम्झेर, म आफैलाई बिर्सिन्छु तिमीलाई सम्झेर। तपाईँले के सम्झेर पिउनुभयो मालिक? तपाईँले के सम्झेर पिउनुभयो मालिक? गरिब जहर पिउँछन् दबाई सम्झेर, गरिब जहर पिउँछन् दबाई सम्झेर। तपाईँले के सम्झेर पिउनुभयो मालिक? गरिब जहर पिउँछन् दबाई सम्झेर। परदेश हिँडेको बाबु कहिल्यै फर्किएन, परदेश हिँडेको बाबु कहिल्यै फर्किएन, परदेश हिँडेको बाबु कहिल्यै फर्किएन। सानी छोरी रमाइरहन्छ मिठाई सम्झेर। म आफैलाई बिर्सिन्छु तिमीलाई सम्झेर। अब कसरी बाँच्नु मैले पराई सम्झेर। बा सम्झिन्छु, छोरा सम्झिन्छु, साउ सम्झिन्छु। बा सम्झिन्छु, छोरा सम्झिन्छु, साउ सम्झिन्छु। बा सम्झिन्छु, छोरा सम्झिन्छु, साउ सम्झिन्छु। अनि निद्रा पर्दैन आफ्नो कमाई सम्झेर, अनि निद्रा पर्दैन आफ्नो कमाई सम्झेर। म आफैलाई बिर्सिन्छु तिमीलाई सम्झेर। अन्तिम शेर। तिजमा दिदी जलेर आएको दिनदेखि, तिजमा दिदी जलेर आएको दिनदेखि, तिजमा दिदी जलेर आएको दिनदेखि यो मन, तिजमा दिदी जलेर आएको दिनदेखि, तिजमा दिदी जलेर आएको दिनदेखि यो मन डराउँछ बहिनीको विदाई सम्झेर। अब कसरी बाँच्नु मैले पराई सम्झेर, म आफैलाई बिर्सिन्छु तिमीलाई सम्झेर। पहिलो चरणको अन्तिम गजल वाचन गर्छु। दुःख घर आउँछ, दुःख घर आउँछ पाहुना बनेर अनि जाँदैन। दुःख घर आउँछ पाहुना बनेर अनि जाँदैन, सधैँ टिक्छ खुसीसँगको मेरो दुश्मनी जाँदैन। दुःख घर आउँछ पाहुना बनेर अनि जाँदैन, सधैँ टिक्छ खुसीसँगको मेरो दुश्मनी जाँदैन। बरु जालान यी मित्रहरू मलाई एक्लै छोडेर, बरु जालान, बरु जालान यी मित्रहरू एक्लै छोडेर, राम भाइ, बरु जालान यी मित्रहरू मलाई एक्लै छोडेर। ऊ दुश्मन हो मेरो शरीर खरानी नबनी जाँदैन, ऊ दुश्मन हो मेरो शरीर खरानी नबनी जाँदैन। ओ मान्छे, ओ मान्छे, पैसाको पछि दौडिएर मात्रै के गर्छौ? ओ मान्छे, पैसाको पछि दौडिएर मात्रै के गर्छौ? ओ मान्छे, पैसाको पछि दौडिएर मात्रै के गर्छौ? एक्लै त हाम्रो लास घाटसम्म पनि जाँदैन। ओ मान्छे, पैसाको पछि दौडिएर मात्रै के गर्छौ? एक्लै त हाम्रो लास घाटसम्म पनि जाँदैन। बहुत घमण्ड गर्छ यार, बहुत घमण्ड गर्छ यार ऊ अग्लो घरमा बसेर। बहुत घमण्ड गर्छ यार, बहुत घमण्ड गर्छ यार ऊ अग्लो घरमा बसेर। बहुत घमण्ड गर्छ यार ऊ अग्लो घरमा बसेर। भनिदिनुस् के कुनै दिन चितामा धनी जाँदैन? दुःख घर आउँछ पाहुना बनेर अनि जाँदैन, सधैँ टिक्छ खुसीसँगको मेरो दुश्मनी जाँदैन। अन्तिम शेर, मेरो यो शेरमा मैले आफैले लेखेको छु। मेरो लासमाथि शिर राखेर आमा रुँदै भन्दै हुन्, मेरो लासमाथि शिर राखेर आमा रुँदै भन्दै हुन्, मेरो लासमाथि शिर राखेर आमा रुँदै भन्दै हुन्, छोरो स्कुल त मलाई जान्छु है नभनी जाँदैन। मेरो लासमाथि शिर राखेर आमा रुँदै भन्दै हुन्, मेरो लासमाथि शिर राखेर आमा रुँदै भन्दै हुन्, छोरो स्कुल त मलाई जान्छु है नभनी जाँदैन। दुःख घर आउँछ पाहुना बनेर। आमा मेरो लासमाथि शिर राखेर रुँदै भन्दै हुन्, आमा मेरो लासमाथि शिर राखेर रुँदै भन्दै हुन्, छोरो स्कुल त मलाई जान्छु है नभनी जाँदैन। दुःख घर आउँछ पाहुना बनेर अनि जाँदैन। Thank you.
धन्यवाद। नवराज ढकाल जस्ता गजलमा साधना गरिराखेका गजल साधकहरूलाई हामी सुन्न पाउँदा निकै खुसी छौँ र नवराज ढकाल जस्ता गजलकारहरू सुनिनुपर्छ। अनुहार हेरेर गजलकार चिन्ने यो राजधानीको भिडमा नवराज ढकाल जस्ता गजलकार सुनिनुपर्छ भन्ने तपाईँ हामी सबैको माग पनि हो। कोही दुखी रहेछन् बङ्गलामा वर्षौँदेखि, कोही दुखी रहेछन् बङ्गलामा वर्षौँदेखि, कोही खुसी छन् घरको छानामा खरको छानामा वर्षौँदेखि, कोही दुखी रहेछन् बङ्गलामा वर्षौँदेखि, कोही खुसी छन् खरको छानामा वर्षौँदेखि। हाम्रो आजादीलाई गिज्याउनको लागि, हाम्रो आजादीलाई गिज्याउनको लागि, हाम्रो आजादीलाई गिज्याउनको लागि चरा बसिरहेको छ पिजडामा वर्षौँदेखि। हाम्रो आजादीलाई गिज्याउनको लागि चरा बसिरहेको छ पिजडामा वर्षौँदेखि। गजलकार दुर्गा जोशीका गजलका दुई शेर थिए। अब हामी गजलकार दुर्गा जोशीलाई सुन्दैछौँ। म दुर्गा जोशीलाई सम्झिँदै गर्दा यहाँ गजलकार दुर्गा जोशीलाई जो स्टेजमा हामीलाई यहाँ देख्न पाउने जुन सौभाग्य मिलेको छ, उहाँकी आमा यहाँ हुनुहुन्छ। कृपया आमालाई म एकचोटि उभिएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। निकै खुसी लाग्छ यसरी आफ्ना सन्तानहरूको कार्यक्रममा आफ्ना अभिभावक आमा बुवा आइदिँदा यो निकै गर्वको कुरा पनि हो। म उहाँलाई स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। गजल वाचनको लागि तीनवटा गजलका लागि दुर्गा जोशीतर्फै जान्छु, तीनवटा गजलका लागि।
खास यति चाहिँ कमलले मलाई सुरुमै रुवाउनका लागि भनेको हो कि जस्तो लाग्यो। यहाँहरू उपस्थित हुनुभएका आफ्नाका अनुहारहरू, प्रिय अनुहारहरूमा नमन। यो चुनौती पनि हो मेरो लागि, अवसर पनि हो। एक पृथक माहौल भेटेकी छु आज। रसिकजीले सुरुमै सजिलो पारिदिनु भएको छ, हेरेर पढेर गजल भन्नुको मजा छुट्टै छ भनेर मलाई याद पनि थिएन। म गजल सुरु गर्छु। हजुरलाई पनि यो कुरा अवगत छ, कुरा बुझिदिनुहोस्। हजुरलाई पनि यो कुरा अवगत छ, कुरा बुझिदिनुहोस्। मेरो दुश्मन पनि मसँग सहमत छ, कुरा बुझिदिनुहोस्। मेरो दुश्मन पनि मसँग सहमत छ, कुरा बुझिदिनुहोस्। हजुरलाई पनि यो कुरा अवगत छ, कुरा बुझिदिनुहोस्। बेपत्ता बाका झुटा खबर बनाउन जानेकी छु। बेपत्ता बाका झुटा खबर बनाउन जानेकी छु। बेपत्ता बाका झुटा खबर बनाउन जानेकी छु। घरमा आमाको पर्खने आदत छ, कुरा बुझिदिनुहोस्। घरमा आमाको पर्खने आदत छ, कुरा बुझिदिनुहोस्। मेरो दुश्मन पनि मसँग सहमत छ, कुरा बुझिदिनुहोस्। रेट्छु आफ्नै घाँटी मेरा सन्तानहरूलाई कारागार पठाइयोस्। रेट्छु आफ्नै घाँटी मेरा सन्तानलाई कारागार पठाइयोस्। रेट्छु आफ्नै घाँटी मेरा सन्तानलाई कारागार पठाइयोस्। भोकको पेट भर्नलाई खानाको जरुरत छ, कुरो बुझिदिनुहोस्। भोको पेटलाई खानाको जरुरत छ, कुरा बुझिदिनुहोस्। हजुरलाई पनि यो कुरा अवगत छ, कुरा बुझिदिनुहोस्। अन्तिम शेर। हुन सक्थ्यो सँगसँगै, हुन सक्थ्यो सँगसँगै जिन्दगीको यात्रा हाम्रो, हुन सक्थ्यो सँगसँगै जिन्दगीको यात्रा हाम्रो, हुन सक्थ्यो सँगसँगै जिन्दगीको यात्रा हाम्रो। सिउँदोमा अर्कैको दस्तखत छ, कुरा बुझिदिनुहोस्। सिउँदोमा अर्कैको दस्तखत छ, कुरा बुझिदिनुहोस्। हजुरलाई पनि यो कुरा अवगत छ, कुरा बुझिदिनुहोस्। मेरो दुश्मन पनि मसँग सहमत छ, कुरा बुझिदिनुहोस्। अर्को गजल सुरु गरेँ। बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ। बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ। मलाई जुनसँग जिस्किन खुब मनपर्छ। मलाई जुनसँग जिस्किन खुब मनपर्छ। जानेहरूले यादहरू छोडेर गएका छन्। जानेहरूले यादहरू छोडेर गएका छन्। जानेहरूले यादहरू छोडेर गएका छन्। आफूलाई तिनै यादहरूमा तडपिन खुब मनपर्छ। आफूलाई तिनै यादहरूमा तडपिन खुब मनपर्छ। तिमी फुल जस्ती छौ नभन न प्रिय, तिमी फुल जस्ती छौ, तिमी फुल जस्ती छौ नभन न प्रिय, तिमी फुल जस्ती छौ नभन न प्रिय। बरु दाँजा पत्थरसँग दाँजिन खुब मनपर्छ। बरु दाँजा पत्थरसँग दाँजिन खुब मनपर्छ। श्रीमानको घरखे जोड्ने ठुलो रहर रहेछ। श्रीमानको घरखे जोड्ने ठुलो रहर रहेछ। श्रीमानको घरखे जोड्ने ठुलो रहर रहेछ। आफूलाई भने सुनका गहना पहिरिन खुब मनपर्छ। आफूलाई भने सुनका गहना पहिरिन खुब मनपर्छ। आँखैमा राखौँ लाग्छ, मुटुमै सजाउँ लाग्छ। आँखैमा राखौँ लाग्छ, मुटुमै सजाउँ लाग्छ। आँखैमा राखौँ लाग्छ, मुटुमै सजाउँ लाग्छ। तिम्रो तस्बिर किन किन खुब मनपर्छ। बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ। मलाई जुनसँग जिस्किन खुब मनपर्छ। यो चरणको अन्तिम गजल। न कुनै दुःख चाहिन्छ, न कुनै पीर हुनुपर्छ। कमल, न कुनै दुःख चाहिन्छ, न कुनै पीर हुनुपर्छ, न कुनै दुःख चाहिन्छ, न कुनै पीर हुनुपर्छ। आँसु आफै झर्छ, बस अगाडि तिम्रो तस्बिर हुनुपर्छ। आँसु आफै झर्छ, बस अगाडि तिम्रो तस्बिर हुनुपर्छ। तिमी बग्यौ खुसी बोकेर, म हेरेर मुस्कुराएँ। तिमी बग्यौ खुसी बोकेर, तिमी बग्यौ खुसी बोकेर, म हेरेर मुस्कुराएँ। लाग्यो नदीलाई बाटो देखाउन पनि त तिर हुनुपर्छ। लाग्यो नदीलाई बाटो देखाउन पनि त तिर हुनुपर्छ। उता तिम्रो आस्थाले पत्थरलाई भगवान बनाइदियो। उता तिम्रो आस्थाले पत्थरलाई भगवान बनाइदियो। उता तिम्रो आस्थाले पत्थरलाई भगवान बनाइदियो। यता जुनको पर्खाइमा बादल फकीर हुनुपर्छ। यता जुनको पर्खाइमा बादल फकीर हुनुपर्छ। अन्तिम शेरमा छु।
आमा हुनुहुन्छ अगाडि। म मलाई बुझ्ने मान्छे हुनुपर्छ भन्छु, म मलाई बुझ्ने मान्छे हुनुपर्छ भन्छु, म मलाई बुझ्ने मान्छे हुनुपर्छ भन्छु। आमा भन्छिन् सरकारी जागिर हुनुपर्छ, न कुनै दुःख चाहिन्छ न कुनै पीर हुनुपर्छ। आँसु म मलाई बुझ्ने मान्छे हुनुपर्छ भन्छु, म मलाई बुझ्ने मान्छे हुनुपर्छ भन्छु। आमा भन्छिन् सरकारी जागिर हुनुपर्छ, न कुनै दुःख चाहिन्छ न पीर हुनुपर्छ, आफै झर्छ आँसु अगाडि तिम्रो तस्बिर हुनुपर्छ। धन्यवाद।
धन्यवाद। हामीले दुर्गा जोशीका तीनवटा गजल सुन्यौँ। ऊ हरेक युद्धहरू अङ्गालो हालेर जित्छ, ऊ हरेक युद्धहरू अङ्गालो हालेर जित्छ, ऊ हरेक युद्धहरू अङ्गालो हालेर जित्छ, मानौ म भित्रको मान्छे निकै शिक्षित छ। ऊ हरेक युद्धहरू अङ्गालो हालेर जित्छ, मानौ म भित्रको मान्छे निकै शिक्षित छ। बाबुको हातमा तमसुक थपिन थालेपछि, बाबुको हातमा तमसुक थपिन थालेपछि, बाबुको हातमा तमसुक थपिन थालेपछि आज छोरो कोरो कागज देखेर तर्सित छ। बाबुको हातमा तमसुक थपिन थालेदेखि आज छोरो कोरो कागज देखेर तरसित छ। ऊ हरेक युद्धहरू अङ्गालो हालेर जित्छ, मानौ म भित्रको मान्छे निकै शिक्षित छ। मैले आरपी अन्जानका गजलका शेर जोडेँ। अब म आरपी अन्जानलाई जोड्छु। यो क्रमको अन्तिम स्रष्टा पनि हुनुहुन्छ गजलकार आरपी अन्जानलाई तीनवटा गजल वाचनको लागि।
धन्यवाद। पठन संस्कृति विकास नेपाललाई यो सुनौलो अवसरका लागि म सबैलाई एकमुष्ट सम्झिन चाहन्छु। मैले कति चिनेका हुनुहुन्छ, कति नचिनेका हुनुहुन्छ, आज सबैसँग नयाँ परिचय हुनेछ। म राजधानीमा पहिलो पटक प्रस्तुत हुँदैछु। म आफ्ना गजल वाचनलाई अगाडि बढाउन चाहन्छु। म मेरो वाचन जति सक्दो सटिक बनाउने प्रयास गर्न चाहन्छु र मेरो पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। कोही कमजोर भएर कसैको बलमा काटियो, कोही कमजोर भएर कसैको बलमा काटियो, ऊ बलियो थियो तैपनि पलपलमा काटियो, ऊ बलियो थियो तैपनि पलपलमा काटियो, बडो मुस्किलले आकाशमा लेखेथे तिम्रो नाम, बडो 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 मुस्किलले लेखेथे आकाशमा तिम्रो नाम, बडो मुस्किलले आकाशमा लेखेथे तिम्रो नाम, आधा म देखिरहेछु आधा बादलमा काटियो। बडो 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 मुस्किलले आकाशमा लेखेथे तिम्रो नाम, बडो मुस्किलले आकाशमा लेखेथे तिम्रो नाम, आधा म देखिरहेछु आधा बादलमा पाटियो, कोही कमजोर भएर कसैको बलमा काटियो, जसको रगत पसिनाले अग्लो महल ठडियो, जसको रगत पसिनाले अग्लो महल ठडियो, जसको रगत पसिनाले अग्लो महल ठडियो, उद्घाटन गर्दा उसैलाई त्यही महलमा काटियो। उद्घाटन गर्दा उद्घाटन, जसको रगत पसिनाले अग्लो महल ठडियो, जसको रगत पसिनाले अग्लो महल ठडियो, उद्घाटन गर्दा उसैलाई त्यही महलमा काटियो, ऊ बलियो थियो तैपनि पलपलमा काटियो। अन्तिम शेरमा छु। शिर दुश्मनको पाउमा, शिर दुश्मनको पाउमा, शरीर आमाको काखमा पर्यो। अन्तिम शेर। शिर दुश्मनको पाउमा, शरीर आमाको काखमा पर्यो, शिर दुश्मनको पाउमा, शरीर आमाको काखमा पर्यो, छोरालाई बीच सडकमा राखेर यस्तो एङ्गलमा काटियो, छोरालाई बीच सडकमा राखेर यस्तो एङ्गलमा काटियो, कोही कमजोर भएर कसैको बलमा काटियो, ऊ बलियो भएर पनि पलपलमा काटियो। पहिलो गजल सकिएको छ। अब दोस्रो गजल वाचन गर्न चाहन्छु। छोरो नफर्किने गरी गएको थियो फर्क्यो, छोरो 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 नफर्किने गरी गएको थियो फर्क्यो, आश्रमबाट बाको औँठा छाप लियो फर्क्यो। छोरो छोरो नफर्किने गरी गएको थियो फर्क्यो, आश्रमबाट बाको औँठा छाप लियो फर्क्यो, घरका मान्छेले स्वागत गर्न नपाउँदै, घरका मान्छेले स्वागत गर्न नपाउँदै, घरका मान्छेले स्वागत गर्न नपाउँदै दैलोमा पाहुनाको टाउको ठोकियो फर्क्यो। दैलोमा पाहुनाको टाउको ठोकियो फर्क्यो। छोरो नफर्किने गरी गएको थियो फर्क्यो। गाउँले लुट्न भनी तम्सिएर आएको चोर, गाउँले कमल दाई, गाउँले लुट्न भनी तम्सिएर आएको चोर, गाउँले लुट्न भनी तम्सिएर आएको चोर, स्वयं गाउँलेहरूबाट आफू लुटियो फर्क्यो। स्वयं गाउँलेहरूबाट आफू लुटियो फर्क्यो। अन्तिम शेर, मेरो गर्दनमा टेकेर खुसी हुन नपाउँदै,
मेरो गर्दनमा टेकेर,
मेरो गर्दनमा टेकेर खुसी हुन नपाउँदै, कृष्ण दाई, मेरो गर्दनमा टेकेर खुसी हुन नपाउँदै, मेरो गर्दनमा टेकेर खुसी हुन नपाउँदै, दुश्मनले आफ्नो शिरमा टेकेको सम्झियो फर्क्यो। दुश्मनले आफ्नो शिरमा टेकेको सम्झियो फर्क्यो। छोरो नफर्किने गरी गएको थियो फर्क्यो। आश्रमबाट बाको औँठाछाप लियो फर्क्यो। दोस्रो गजल सकिएको छ।